माया लाग्छ तपाईँहरू आफैले हुर्काएको छौँ, मेहनत छ, पसिना बगेको छ होइन।
बिरुवाहरू सानैदेखि हुर्काएको छौँ। यो यिनीहरूमा हजुर यो बगैँचा यो यिनीहरूलाई सानै बच्चादेखि पानी लाउँदै ल्याएको।
जहाँ जहाँ अब काम भइरहेको छ नि, विकास भइरहेको छ नि, त्यहाँ त्यहाँ गएर उहाँहरू पनि स्ट्याटसको पछाडि लाग्नुभन्दा कामको पछाडि लागेर अगाडि बढे राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब मेयर साहबलाई अब कसैले अब 100%मा 5%ले नराम्रो दृष्टिले हेराइले हेरिराख्यो होला होइन, बुझि।
हाम्रो बगैँचाहरू हेरेर आएछौँ जस्तो लाग्छ कि।
मनमा ढुक्क भयो, शान्ति भयो होइन।
एक दिन दुई दिन, एक दिन दुई दिन।
वडै पछि अध्यक्षहरू हुनुहुन्छ, वडै पछि समिति गठन गरेर सदस्यहरू हुनुहुन्छ होइन। सुरुमा त सदस्यहरूले हेर्नुपर्ने हो नि त।
त्यसपछि वडाले, त्यसपछि नगर।
हजुर, सुरुमा त अब हाम्रो टोलमा के भइरहेको छ, के को आवश्यकता छ, हामीले कुन विकास ल्याउनु पर्ने छ, के गर्नुपर्ने, के गर्दाखेरि राम्रो हुन्छ, हामीलाई हाम्रो वडालाई राम्रो बनाउनुलाई अगाडि बढ्नुलाई के गर्नुपर्छ भन्ने त सबभन्दा सुरुमा त समितिले राख्नुपर्ने हो नि त होइन।
यतिखेर चाहिँ हाम्रो रोज गार्डनको अवस्था यस्तो छ। शीतल शीतल भएको कारणले आज त्यति मान्छे हुनुहुन्न छ। लगभग हाम्रो अब छुट्टी बन्द नै हुने बेला भइसक्यो, त्यस कारण पनि होला आज चाहिँ सुनसान रहेछ है, तर शीतल छ। ल त्यो गमलामा लगाइसकेर जाने हो। ल जाउँ। औ शीतल छ। ल अहिले पनि आउँदै हुनुहुन्छ पर्यटनहरू।
जाऊ जाऊ, राम्रो मम्मीले फोटो खिचिदिन्छ तिमी।
यतिखेर फोटो खिच्नको लागि आइरहनु भएको छ उहाँहरू रोज गार्डनमा।
बुनु, तपाईँ मात्र उयो डिलमा नचढिदिनु ल।
डेलमा चढ्नु चाहिँ पाइएन है।
दिदी।
ल नै विभिन्न कलरका रोजहरू छन्, फुलिरहेछन्। ल यहाँ नानीले माथि चढेर फोटो खिचिरहेछ, पोज दिँदैछिन्। ल माथि चढ्न हुँदा यहाँ चाहिँ कति कलरको रोज छ रे मिस?
कति धेरै कलर छ।
ओहो, तपाईँले पानी हालेर हो क्या रोजहरू त कस्तो राम्रो राम्रो फुलिरहेछ नि त हौ, पानी हालेर होइन।
पानी हालेर
तर अहिले यो शीतल पनि छ नि त, हिजो पनि पानी पर्यो, त्यस कारणले होला होइन, कस्तो मजाले फुलिरहेको क्या। त्यसलाई जाडो मौसम चाहिने रहेछ होइन रोजलाई पनि, शीतल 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 चाहिएको।
शीतल शीतल शीतलै चाहिँदो रहेछ। त्यस्तो जाडो पनि होइन नि,
यहाँ चाहिँ हाम्रो मिस हुनुहुन्छ, चाहिँ गोडमेल गर्ने, रोजहरूलाई हेरचाह गर्ने, आफ्नो छोराछोरी भन्दा प्यारो लाग्छ नि,
प्यारो लाग्छ, गर्नु पनि पर्यो।
गर्नु पनि पर्यो।
प्यारो नगरी नपुग्ने। छोराछोरीलाई पिट्दा मान्छ होला, पिट्नु पनि नहुने।
मिल्ने नमिल्ने होइन,
अनि धेरै माया गर्नु पर्यो।
र धेरै माया गर्नुपर्छ है। यो साइड त धेरै झार थियो होइन।
झार कति थियो नि।
ओ कस्तो राम्रो काटेर सिनिक्क बनाइदिनु भएछ नि, हेर्नु त कस्तो राम्रो देख्यो क्या है।
ए अँ, राम्रो गर्नु पर्यो नि।
अस्ति ग्रिन थियो भने अहिले त ग्रिन छ होइन, तर पनि काट्दाखेरि चाहिँ सफा देख्यो के।
सफा दिन होइन, फुल राम्रो देखेको।
सफा देखेको। फुलहरू फुलिरहेछ। यहाँ उतापट्टि मेरो साहबले रोपेको फुल पनि छ, रोज पनि छ।
त्यो मेरो साथीले अहिले फुलेको छैन।
अलिक फुलेको छैन। कुन हो मेरो साहबले रोपेको भन्नु त मलाई?
भित्ताको फुलेछ,
चिन्नु भएर छ। ल फुलेछ, ल सानो सानो फुलिरहेछ। मेरो साहबले रोप्नु भएको रोज चाहिँ सानो सानो, राति भएको कारणले गर्दा चाहिँ देखेको छैन क्या यहाँ, तर फुलिरहेछ है रोज, कोपिला लागिरहेछ।
फुल्दैछ, कोपिला पनि लाग्छ। मेरो साथीको बच्चा बच्ची
ल बच्चा बच्ची भइसक्यो अरे मेरो साहबको बच्चा बच्ची फुलमा। ल हाम्रो रक गार्डन, रोज गार्डन चाहिँ यस्तो छ। ल यसरी चाहिँ साँझको समय हरियाली छ, शान्त, कस्तो राम्रो नि मौसम। वाउ वाउ वाउ
वाउ वाउ कहाँ घर जानु हुँदैन क्या उज्यालोमा, एकछिन रात परोस् तपाईँ हतार गर्नुहुन्छ।
वाउ। होइन अब घर जानु पर्यो नि, घर गएर भिडियो बनाउनु पर्यो, कामहरू गर्नु पर्यो, कतिखेर सुत्नु।
सुत्नु के टेन्सन।
ल यहाँ आँप पनि फलिरहेको छ है, त्यो देखाउनु। ए हो किन? र यसरी यहाँ पानी लाउँदै हुँदो रहेछ हाम्रो माइजूहरू। र हाम्रो माइजूसँग कुराकानी म थोरै गरेँ। माइजू नमस्कार।
नमस्कार।
ओहो, यति राति यति साँझमा पनि, साँझको समयमा पनि काम गरिरहनु भएको छ।
आज अलि ढिलो आयौँ, कति झनै 3 बजी 3:30 बजीतिर, त्यही भएर अलिकति काम नभइसकेर पनि काम भ्याए पनि हामी यतिखेरसम्म बस्छौँ सधैँ, रमाइलो हुन्छ, शीतल।
बसिरहनुहुन्छ, रमाइलो हुन्छ, शीतल
आज त कामै भ्याएको छैन।
अनि सुनसान पनि छ होइन, आनन्द। तर आज त्यति मान्छे आउनु भएन, गर्मी जाडो शीतल भएर होला पानी परिरहेको छ, त्यही भएर मान्छे सबैजना घरतिर हुनुहुन्छ। तर फर्किने बेला पनि भयो नि त होइन।
यसो पनि हजुर, साह्रै गर्मी भएको बेलामा चाहिँ अलिक धेरै आउनुहुन्छ होइन रहेछ भनौँ अहिले बुझ्दाखेरि।
हजुर, बुझ्दाखेरि अहिले आज त्यति शीतल छ होइन।
अब अहिले शीतलै छ नि त घरमा पनि, तल धरान शीतलै छ, त्यही भएर पनि होला।
र हिजो चाहिँ यहाँ तपाईँहरू आउनु भ्याउनु भएन होला।
हिजो म चाहिँ उता गएँ कोका, अङ्कल आउनुभयो।
हजुर। ए अङ्कल आउनुभयो, एकजना चाहिँ यहाँ आउनु पर्ने रहेछ तपाईँहरूको होइन।
हजुर, एकजना आउनु पर्यो। अनि फेरि अब यहाँ बिरुवाहरू केहरू हेर्न पनि ढुङ्गाहरू अलि टिप्नलाई आयो भने एकदमै हाम्रो फुलबारीहरू हाम्रो बगैँचाहरू हेरेर आएछौँ जस्तो लाग्छ कि।
मनमा ढुक्क भयो, शान्ति भयो होइन।
एक दिन दुई दिन, एक दिन दुई दिन त होइन, एक दिन आएन भने पनि अलिकति सम्झिन्छौँ, धेरै सम्झिन्छौँ यो ठाउँलाई चाहिँ।
छोराछोरी भन्दा नि बढी माया लाग्छ के हो।
होइन बढी बराबर छोराछोरी भन्दा नै त बेसी त के लाग्थ्यो है, तर छोराछोरी भनेको छोराछोरी हो, तर पनि उत्तिकै माया।
हजुर, बेसी है, तर पनि होइन माया चाहिँ उत्तिकै माया लाग्छ। तपाईँहरू आफैले हुर्काएको छौँ, मेहनत छ, पसिना बगेको छ होइन।
बिरुवाहरू सानैदेखि हुर्काएका छौँ यो यिनीहरूमा। हजुर, यो बगैँचा यो आम यिनीहरूलाई सानै बच्चादेखि पानी लाउँदै ल्याएको, त्यही भएर माया लाग्छ नि।
हजुर। र हिजो कोकाको खानेपानी पाइप दोस्रो पाइप तान्नु जानुभएको थियो र हिजो हामी फिल्डमा कुरा गर्न सकेनौँ होइन।
हजुर हजुर,
हजुरहरू अब कता कता हुन्छ, कता एकचोटि भेट भएको थियो, फेरि पाइप तान्ने बोकेर जानु हतार भएको थियो होइन।
पाइप हजुर एकछिन बिसाएर उठ्ने बेला भएको थियो, त्यही भएर बोल्न पाएनौँ।
उठ्ने बेला त बोल्न पाएनौँ होइन, गलेर पनि थकित हुनुभएको थियो।
हजुर,
हिजो कोकाको खाने पाइपमा कतिचोटि पाइप पुऱ्याउनु भयो त?
हामीले 3 चोटि।
3चोटि।
हजुर,
कतिको टाढो छ त्यो स्थानदेखि चाहिँ?
सजिलै नजिकै सजिलै लाग्यो।
नजिकै? हजुर,
हिजोको काम चाहिँ मौसमले पनि साथ दिएको थियो, त्यही भएर पनि सजिलो भयो।
मौसम साथी हो।
अलि नजिक नजिक पनि थियो, अनि बाटो पनि त्यति साह्रो अब बाटो अप्ठ्यारो त अलि ओह्रो ओह्रो आउँछ नि त, त्यति उता चाहिँ सजिलो रहेछ। अलि ओह्रो के भन्छ सहरातिर अनि झन्डी भिरमा होइन, त्यतातिर अलिकति गाह्रो हुन्छ, त्यो पोहोर पनि थाहा भएकै कुरा हो।
सोह्र झन्डै भिड गाह्रो। हजुर हजुर।
अब अलिक पर चाहिँ अलिक सजिलो रहेछ, त्यहाँनिर चाहिँ म पर पुगेको थिइनँ, त्यही भएर हिजो चाहिँ मलाई सजिलो लाग्यो।
यसपालि पुग्नुभयो है। ओहो।
हजुर पुगेँ।
र सब त्यति धेरै पाइप थियो होइन, एउटा सम्पूर्ण हाम्रो श्रमदाता जनश्रमदानले एक दुईचोटिमै उठाइदिनु भयो भनेपछि हामीले जुटेर गर्दाखेरि, सबैजना उठेर गर्दाखेरि चाहिँ पक्कै पनि धेरै काम पनि होइन, सबैले अलिअलि गर्दाखेरि छिट्टै सकिने, देश विकास हुने होइन।
ठाउँमा पुग्नु अलिक टाइम लागेर हो आज होइन, अलि राति भयो, नत्र भने चाहिँ छिटै सक्ने रहेछ।
टाइम लाग्यो। हजुर।
एक दुई हामी छोरी मान्छेहरूले त 3 चोटि पुऱ्यायौँ होइन, तर के भन्छ अरूहरूले सक्नेहरूले त धेरै नै बोके, 4चोटि 5चोटि बोक्नुभयो छोरा भाइ दाजुभाइहरूले त बोक्नुभयो धेरै, 4चोटि 5चोटि अनि बोक्नुभयो।
चार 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 पाँचचोटि बोक्नुभयो।
अनि पाइप सिद्धिने गरी बोक्यौँ, सिद्धियो पनि।
ए तपाईँहरू सिद्धिने गयो, सिद्धियो पनि, सिद्धाएर पनि आइयो।
हजुर,
ओहो, कति बजी आइपुग्नु भयो बेलुका?
हामी चाहिँ अलिक ढिलो आयौँ, हामी 8 बजी आइपुगेको थियौँ घरमा।
8 बजे।
हजुर,
अनि हामी सँगसँगै आउनुभयो भनेर?
अलिकति त्यो धेरै मान्छेहरू भएर तल तल यो बिच घरको साइडतिर धेरै अब श्रमदाताहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पुऱ्याउँदै पुऱ्याउँदै गर्दाखेरि टाइम लागेको।
ए पुऱ्याउँदै झर्दाखेरि। ए त्यही त नि, हामी 7:30 बजीतिर आइसकेको थियौँ होला ग्रिन टीमा चाहिँ।
हजुर, सिधै आएको भएको भए चाहिँ अलिक छिटो आउँथ्यौँ, ओजेलामै आइपुग्थ्यौँ, तर तल सबैजनालाई पुऱ्याउँदै पुऱ्याउँदै आएको भएको भएर अलिकति 8 बजेको थियो।
ए छिट्टै आउनु हो। र प्रत्येक हप्ता हाम्रो कोकाको खानेपानी पाइप तान्ने श्रमदान हुन्छ।
अब हुन्छ, अब चाहिँ हुन्छ, किनभने अब त्यति धेरै गाह्रो छ होइन, हामीहरूले अरू नभए पनि यसो पानी सानी बोकेर खुवाउन सक्यौँ भने पनि होइन, पाइपै पनि बोकिन्छ, तर अब पानी अब पाइप बोक्नु अलिक गाह्रो भयो भने, गाह्रो हुँदाखेरि पानी बोकेर पनि खुवाउने हो दाजुभाइहरू दिदीबहिनीहरूलाई होइन, काम गर्नेहरूलाई।
हजुर।
अनि अब चाहिँ जाने हो, अब छिटो छिटो सक्ने हो।
अवश्य जाने सक्ने हो।
हजुर।
हजुर। र आउन चाहनेहरूलाई र धरानमा हुनुभएको सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब पर आउनु हुनेहरू पनि आइराख्नु भएको छ, यसपालि चाहिँ पर नआउनु हुनेहरू पनि आउनु होला,
किनभने छिट्टै धरानमा
छिटै हामीले पानी ल्याउनु पर्छ, किनभने अब हामीले पानी चाहियो होइन, पानी मात्रै चाहियो भनेर पनि हुँदैन। अब पानी मात्रै चाहियो भनेर उहाँ नगरपालिका घेर्नु त भएन नि होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँ ठाउँमा आउनु पर्यो, कस्तो पानी कहाँबाट ल्याउनु पर्ने रहेछ, कति दुःख गर्दै हुनुहुँदो रहेछ होइन भनेर हेर्न पनि आउनु पर्यो, पाइप एकछिन छुन पनि आउनु पर्यो। अब सबैजना जुट्नु पर्यो।
जुट्नु पर्यो।
हजुर, सबैजना नजुटिकन त हुँदैन नि त।
हुन्छ। देश विकास हुँदैन, काम हुँदैन होइन।
अब जस्तै मेयर सरले भन्नुभएको छ कि 1 लाख मान्छेको 2 लाख हात होइन, 2 लाख हात भयो भने त केले थाम्छ र होइन, थाम्दैन नि।
2 लाख हातहरू। हजुर
अब त्यो यति धेरै टाइम लाग्दैन, अब 2 लाख हात हुनु पर्यो।
हजुर हजुर।
त्यही भएर सबैजनालाई आइदिनु होला, ढिलो भएको छैन। तपाईँहरूले गल्ती पनि गर्नुभएको छ जस्तो लाग्दैन, किनभने अब समयले बतायो होइन, बताउँछ।
हजुर हजुर
अब थोडा तपाईँहरूलाई गाह्रो त भयो होला, अब राजनीति भन्ने कुरा त्यस्तै हुन्छ अरे भन्ने सुनेको छु, हामीलाई थाहा छैन, भोगेको छैनौँ होइन।
हजुर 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 हजुर।
तर पनि अब सबैजना लागि पर्ने हो, किनभने समयले कोल्टे फेरिसकेको छ, हामीले मौका पाएका छौँ,
मौकामा हिरा फोर्नु पर्यो।
हिरा फोर्नुपर्छ। किनभने यत्तिको धेरैजना आमाहरूको छोराछोरी भेट भएको छौँ होइन, एकदमै एक ठाउँमा बसेर खुट्टा तानिरहने, गीत गाइरहने, त्यो यस्ता त्यस्ता गरेन त्यो गरेन हर्केले भन्नु चाहिँ एकदमै हामी त हर्के भन्ने सुन्ने बित्तिकै साह्रै रिस उठ्छ। हर्के पनि नभनिदिनुहोस् होइन, हर्क सर भनिदिनुहोस् भन्छु म त।
हजुर हजुर हो।
अनि त्यसले गर्दाखेरि त्यो त अब मिहिनेत गर्नेलाई थाहा हुन्छ, यति धेरै मिहिनेत गर्नुहुन्छ, यस्तो मिहिनेत गर्ने मेयर पाउँदाखेरि तपाईँहरू कोही पनि पछि नहट्नुहोस्।
हजुर
जुट्ने अब 1 लाख मान्छेको 2 लाख हात बनाउने चल्नु पर्यो।
2 लाख हातहरू चल्नु पर्यो। हजुर।
एकैछिनमा 1-2 हप्तामा हामीले पुऱ्याउने कोसिस गर्नुपर्छ, त्यही भयो भने धेरै राम्रो हुन्छ।
अब मुख मात्रै चलाउने होइन, हात खुट्टा पनि चलाउनु पर्यो।
अब मुखमुन्डे चलाइसक्नु भयो नि, चलाइसक्नु भयो, अब कहाँ भन्दा कति चलाउने, अब त कुरा पनि छैन, छ त छैन नि, अब कति खुट्टा तान्ने, अब सबै जनताले बुझिसक्यो त, अब बुझिसक्यो राजनीतिक दलहरू के हुनुपर्ने रहेछ, के हुँदो रहेछ, कतिको भ्रष्टाचार के हुँदै आएको थिएछ, अहिले कतिसम्म सुधार भयो भन्ने त थाहा भइसक्यो नि छर्लङ्ग। एक त तपाईँ हजुरहरू मिडियाकर्मीहरूबाट धेरै धन्यवाद हामी दिन्छौँ, जनता सोझै सिधै हामी जनताले अब छर्लङ्गै भयो नि त।
हो।
मिडियाकर्मी तपाईँहरूले सारा पुर्याउँदाखेरि अब दाताहरूले पनि मैले केही सहयोग गर्छु गर्ने थिएँ भन्ने पहिला पहिला त त्यो पनि देख्न पाइँदैन थियो भने अहिले देख्न पाइन्छ नि त।
हजुर।
काम हुन्छ, काम देखिराखेको छौँ, यसरी गमलाहरू यस्तो भिरमा, यसरी बगरमा होइन, यसरी गेट बनिसक्यो, यी गमला बनिसक्यो, यसरी आँपको बोटहरू यसरी आइसक्यो। गर्दाखेरि अब त धेरै जनताले कुरो बुझिसक्यो।
हुने रहेछ।
अब यति भन्दा गर्दा गर्दा पनि चुप्प लागेर नबसौँ। अब गल्ती गरिहाल्नु भएकोहरूले पनि स्वीकार्ने मौका पाउनु भएको हुन्छ होइन। अब गल्ती पनि नगर्नु होला भन्छु म चाहिँ।
हुन्छ, हस्, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, हस्, हुन्छ।
हस्। ती यहाँ हाम्रो मामा माइजूले चाहिँ यो ढुङ्गा यति धेरै ढुङ्गा थुपार्नु भएको छ र म मामासँग थोरै सर्टकटमा बोलिहाल्छु है, के कसरी ढुङ्गा थुपार्नु भएछ, कहाँबाट ल्याउनु भएछ, यसमा त ढुङ्गा त थिएन होइन। मामा हजुर नमस्कार।
नमस्ते सेवारो।
हो सेवारो, यति राति भए पनि हामी होइन कुराकानी गर्न जोडिने एकछिन म चाहन्छु। र तपाईँले यति धेरै ढुङ्गाहरू त थिएन यहाँ, कहाँदेखि यति धेरै ढुङ्गा थुपार्नु भयो आज चाहिँ?
हजुर, ढुङ्गाहरू अलिकति थियो, अनि हामीले यो अब यो बगैँचा विशेष गरी चाहिँ फलको बगैँचा यो हाम्रो एरियामा होइन, त्यसको लागि चाहिँ हामीले यो बनाउँदैछौँ।
हजुर हजुर
अनि अब यो माथि त फुलबारी भइहाल्यो, यो चाहिँ फल फुलको बगैँचा होइन,
हजुर। ए त्यो फुलबारी, यो फलको बगैँचा।
यो चाहिँ बगैँचा हजुर, त्यो माथि फुलबारी हो हजुर। अनि यो चाहिँ बगैँचा बनाउने, अनि योदेखि फेरि त्यही माथिको त्यही अब माथिल्लो मात्रै नि, यो परको पनि अब यो एरिया चाहिँ झ्याप्पै यो गेटदेखि श्रम सांस्कृतिक गेटदेखि होइन, त्यहाँदेखि श्रम सांस्कृतिक पार्कदेखि यता यहाँ।
ओहो हजुर ए हजुर हजुर। यताबाट त्यही त। अनि यहाँ फेरि के आँपै आँप के के छ यहाँ?
अनि ढुङ्गा
आँप देखेँ मैले, अनि के के देखेँ यो?
यो चाहिँ अब हामीले आज अलिक कटिङ पनि गरिदियौँ, माथि पुगेर यसो झरेर चाहिँ भाँचिन लाग्यो क्या, अनि त्यसलाई चाहिँ अलिक हामीले यो ट्रिम गऱ्यौँ।
हजुर। ए हजुर हजुर।
अनि अब यो ढुङ्गा चाहिँ भोलि पर्सि यहाँनिर अब हाम्रो हतियारहरूलाई यो झार काट्नुपर्छ नि त,
ए त्यो उसले कैँचीले। हजुर
कैँची अनि त्यो सिक्कलहरू लाउने हाम्रो त्यो योजना छ। त्यस कारणले चाहिँ अब यो चाहिँ ग्रिनरी बनाउने कि पुरै।
हजुर, अर्काउने। हजुर, ग्रिनरी बनाउने। ए भनेपछि यहाँ
अब केही दिनमा चाहिँ यहाँ चाहिँ तपाईँको त्यो हजुर
भनेपछि यो क्षेत्रमा चाहिँ बिचबिचमा यसरी आँप फलफुल हुन्छ र के अरे एउटा दुबो यो प्लानेट गरे जस्तो दुबो रोपेको जस्तो देखिने खालको बनाउन आँट्नु भएको हो।
हजुर यहाँ चाहिँ यति अग्लो अग्लो घाँस होइन, जस्तै अब त्यो ठुल्ठुलो खालको पात भएकोहरू चाहिँ सबै निकाल्छौँ अनि मसिनो घाँस राख्छौँ।
अग्लो घाँस। हजुर हजुर
अनि त्यहाँ चाहिँ अब त्यो कैँची सिक्कल केले काट्दाखेरि चाहिँ ढुङ्गा पर्छ भनेर त्यहाँको ढुङ्गा निकाल्दैछौँ।
हजुर।
आज निकाल्यो यति होइन, धेरै निकाल्यो, अझै अब यति थुप्रो भयो, अझै निकाल्ने बाँकी छ भोलि, अझै बाँकी छ।
ओहो, त्यही त, यति धेरै ढुङ्गा हेर्नु न। ओहो, ए अझै बाँकी छ। भनेपछि यो ढुङ्गा त होइन, यहाँको जति सरसफाइ गरौँ जति सरसफाइ उति नै भेटिन्छ क्या। अब हाम्रो माइजू नि काम गर्नुहुन्छ नि त्यस्तै बारीमा होइन, यताउता फुलहरू रोप्ने गोड्ने गोडमेल गर्ने निकाल्नुहुन्छ सानो सानो टिपेर होइन, फेरि एक महिना पछाडि फेरि त्यति नै हुन्छ क्या, त्यस्तै हुन्छ।
हो हजुर हजुर हो हजुर।
अनि तपाईँहरूको यो
यहाँ चाहिँ तर अब ग्रिनरी बनाएपछि चाहिँ टिप्नु पर्दैन, तर अहिले चाहिँ त्यो हतियार बिगार्छ, काट्ने हतियारहरू बिगार्छ भनेर चाहिँ हामीले यो भेला गर्दैछौँ।
हजुर हजुर हो
तर आज यति हुन्छ।
हुन्छ। हजुर मामा, Thank you, धेरै धेरै धन्यवाद।
हस् हस् हस्
भोलि फेरि हामी जोडिनेछौँ होइन, अहिले रात परिसक्यो, यतिको लागि मात्रै हुन्छ। हस्, thank you.
हस्, धन्यवाद।
हस् हस्। नाना हजुर नमस्कार। हो, आज तपाईँहरू यहाँ हुनुहुन्छ होइन?
नमस्ते।
हजुर ल, सेवारो नमस्कार।
हजुर सेवा नमस्ते सबैजनालाई।
हजुर, तपाईँहरू आज यो क्षेत्रमा हुनुहुन्छ, कहिलेदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ?
यहाँ त कति 10 दिन हुन लाग्यो होला नि बहिनी, 10 दिन त हुन लाग्यो होला है।
त्यति बेला यहाँ 2 हप्ता भइसक्यो सकेको त।
सरासर आउनु भएको छैन होइन, कहिले कता कहिले कता। अनि सरासर हो भने त अब सकिसक्थ्यो होला अस्ति नै, तर गाह्रो भइरहेछ है।
गाह्रो भइरहेछ है तपाईँहरू।
अब यहाँ गोड्दै ल्याउँदैछौँ, तल अर्को हरियो न हरियो तल अग्लो भइसकिसक्यो, गोड्ने बेला भइसक्यो होइन।
अन्त नि गोड्दै फेरि हो, अन्त नि त्यस्तो हुँदा घरि हेऱ्यौँ नि त्यस्तो हुँदाखेरि तपाईँहरूलाई घरिघरि हे बित्थामा गरिएछ यस्तो काम भनेर हुँदैन, हार लाग्दैन, हार खानुहुन्न?
अघि हेर्नुभयो होला नि हाम्रो तल गोड्ने र घरिघरि त हो साह्रै थकाइ लागेको बेला त किन होला नि यस्तो भनेर सोच हुन्छ।
ओहो, तर पनि मेयर साहबको अभियान, मेयर साहबको निरन्तरता, मेयर साहबको मेहनत, मेयर साहबले इमान्दारिता गरेको कामहरू, एउटा नगर प्रमुखले आफै खटेर काम गरेको देख्दा चाहिँ हजुरहरूलाई हौसला बढ्छ।
हजुर अब नगरी हुँदैन होइन, हामीले जिम्मा लिइसकेपछि अब नगर सरकारले जिम्मा दिइसकेपछि आफ्नो जिम्मेवार त पुरा गर्नु पर्यो होइन।
हजुर।
जति नै गाह्रो भए पनि सजिलो भए पनि काम भनेको सजिलो कुनै पनि हुँदैन होइन।
हजुर।
अब तपाईँहरूको पनि त कहाँ भिडभाड कहिले कहिले कहाँ हिँड्नुपर्छ होइन, हामीले हिँडिराखेको मात्रै देख्छौँ नि, तर तपाईँहरूलाई कति गाह्रो हुन्छ होइन।
हजुर। हो हजुर, गाह्रो आफ्नो ठाउँमा आफ्नै गाह्रो छ।
हामीले अब यहाँनिर झोर जङ्गलमा आफ्नो आफ्नै स्थानमा त्यो प्रत्येक काम होइन, प्रत्येक व्यक्तिलाई गाह्रो हुन्छ।
हजुर हजुर।
सबै काम कहिले पनि सजिलो हुँदैन, कुनै काम पनि सजिलो हुँदैन। त्यही भएर अब जिम्मा लिइसकेपछि, जिम्मा दिइसकेपछि त्यो जिम्मा त पुरा गर्नैपर्छ जसरी भए पनि होइन।
जसरी भए पनि होइन। र तपाईँहरू यहाँ सातै दिन काम गर्नुहुन्छ कि शनिबार छुट्टी लिनुहुन्छ?
हाम्रो यो करार भएकोले चाहिँ छुट्टी पाउने हो शनिबार होइन, सार्वजनिक छुट्टीको दिन।
हजुर।
तर हामी छुट्टी बस्दैनौँ, छुट्टीको दिन पनि आउँछौँ होइन।
औ।
त्यस्तै इमर्जेन्सी काम अब छुट्टी नलिई नहुने काम पऱ्यो भने चाहिँ छुट्टी बस्छौँ, तर हामी आइरहन्छौँ। अब बहिनीहरू चाहिँ अब अहिलेसम्म हाजिरीमै हुनुहुन्छ, उहाँहरूको चाहिँ अब आउनै पर्छ।
ए तपाईँहरू चाहिँ
हजुर, हामी 5जना, बबिता दिदी, गीता दिदी, म, सिर्जना, भावना चाहिँ करार भएको।
पहिला यो अघिल्लो सालदेखि सुरु गरेर हो?
हामी चाहिँ पुरानो 5जना चाहिँ पहिलाको हो।
त्यही त, यो मेयर साहबले सुरु गरेदेखि हो?
हजुर हजुर, हामीले चाहिँ करार पाएको अब यो 1 वर्ष हुन्छ।
ए हजुर,
अनि उहाँ बहिनीहरू चाहिँ सम्झना बहिनीहरू चाहिँ अहिले ज्याला हजुर हाजिरामा हुनुहुन्छ।
हाजिरामा हो।
अनि उहाँहरू चाहिँ अब आउनै पर्छ जुनसुकै छुट्टी भए पनि होइन। हाम्रो चाहिँ छुट्टीको सुविधा छ, तर पनि हामी आउँछौँ।
आउनुहुन्छ है, छुट्टी घरमा बस्नु हुँदैन।
घरमा त बस्नु सकिन्न, बिदा के अरे बिदा कहिलेकाहीँ बिरामी भएको बेलामा बस्यो भने नि दिक्क लाग्छ।
हजुर हो।
होइन, बिरामी हुँदाखेरि कोठामा अब आराम गरिरहन्छ होइन, अनि बाहिर निस्क्यो भने कस्तो क्या चक्कर झन् चक्कर लाग्ने रहेछ।
त्यो सुतेर बसेर मोबाइल हेरिरह होला सायद।
अनि खै कुनि त्यो चाहिँ किन हो होइन, तर यहाँ यसरी बाहिर निस्केर चाहिँ एकदमै स्वच्छ हावा पाइन्छ कि।
हजुर।
यो स्वच्छ हावाले गर्दाखेरि बिरामी हुँदाखेरि पनि यहाँ आयो भने एकदमै आनन्द हुन्छ होइन, त्यस्तो कमजोरी भएको फिलिङ चाहिँ हुँदैन। अस्ति एक दिन होला मलाई साह्रै गाह्रो भयो कि जिउ दुख्यो अनि ज्वरो आएको थियो होइन, यो घाँटीहरू दुखेको थियो, अनि यो छुट्टी पनि भएको थियो 15 गते गणतन्त्र दिवसको नि के भएको थियो होइन।
हजुर।
अनि त्यो दिन छुट्टी बसेको मलाई साह्रै गाह्रो भयो। अनि त्यसको भोलिपल्टदेखि अनि काममै आउनु थालेँ। अब के अरे बिरामी पनि निको भइगयो, घाँटी दुख्ने पनि निको भयो, ढाड दुख्ने पनि निको भइगयो।
निको भइगयो। हो हजुर। र नाना हजुर, तपाईँले यो लाउनु भएको बेस्ट यस पालिको होली हर्क साम्पाङ दाईसँग होलीको शुभकामना भन्छ।
यो पोहोरको
यो होलीको बेस।
हो यो
ओहो, पोहोरको कसले छाप्यो तपाईँ?
पोहोरको हजुर।
हजुरहरूले छाप्नु भएको हो कि कसो?
खै यो चाहिँ छाप्ने चाहिँ कारखाना चाहिँ कहाँ छाप्नु भएको होइन, किनेर हामीले चाहिँ होली मनाएको थियौँ नि त यो लगाएर।
ए, मेयर साहबको त्यो फोटो भएको होइन?
हजुर
र नाना हजुर, अब पछिल्लो अवस्था तपाईँहरूले बिरुवालाई गोडमेल गर्दै हुनुहुन्छ होइन? पहिला त अब हजुरहरूले पानीहरू लाउँदै हुनुहुन्थ्यो कि कसो?
हजुर, यो पानी पर्नुभन्दा अगाडि त अब पानी नै लाउनु पर्ने थियो होइन। जति सक्दो बिरुवालाई बचाउने कोसिस गरेको थियौँ। अहिले पानी अब वर्षा भइरहेछ, वर्षा सुरु भएपछि अब झारहरू बढ्न थालेको छ। अहिले चाहिँ हामी यसरी छार्ने गोड्ने गर्दैछौँ। अब केही दिन पछाडि हामीले फेरि सयपत्री अब तिहारको लागि सयपत्रीको दल पनि अब यसरी गोड्दै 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 लाने, बिउ पनि छर्दै लाने होइन, त्यो गर्छौँ हामीले।
ए, तिहार दल पनि। ए हजुर हजुर हजुर, हो, तिहारको लागि भव्य सयपत्री फुल फुलाउने हुने भयो।
हजुर, तिहार हजुर। अब भव्य अब नभनिहालौँ होइन, जे जति अब कोसिस चाहिँ जारी नै छ।
हजुर, काम गर्दै जाँदाखेरि कोसिस त पोहोर साल एकदम राम्रो भएको थियो, त्यो पोहोर सालको तुलनामा यसपालि झन् अब पोहोर यो रोपेको बिरुवाहरूबाट नि त्यति बिरुवाहरू यहाँ उम्रिरहेको देखेको छु मैले होइन।
हजुर,
प्लस अब तपाईँहरूले बिउ राख्नुभयो भने झन् राम्रो हुन्छ नि त होइन।
अहिले यो जुन सयपत्री फुल उम्रेको छ नि, त्यो फुल्दैन बहिनी, फुल्दैन होइन।
फुल्दैन? हजुर।
यसलाई राखेर फुल्छ भनेर राख्यो भने त्यो बिस्तारै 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 आफै कुहुँदै कालो हुँदै मर्दै जाने रहेछ कि, नफुल्ने रहेछ। पोहोर हामीले यो उम्रेको फुल राख्यौँ होइन, अनि त्यसपछि त्यो राखेको ठाउँमा त अब अर्को रोप्नु मिलेन, त्यहीँ छ त्यहीँ चाहिँ बाक्लो हुन्छ भनेर रोपिनौँ पनि कुनै ठाउँमा होइन। त्यो नरोपेको ठाउँमा यो चाहिँ फुलेन, मरिगयो, अर्को पनि रोपिएन, त्यस्तो भयो होइन। अब यसपालि चाहिँ अनि यो हजुर यसपालिको यो यो उम्रिराखेको सयपत्री चाहिँ उखेलेर अर्को अब पछि दल राखेर फेरि रोप्ने।
ए, भनेपछि डल्लै राखेर गर्नु पर्यो।
अनि यसपालि चाहिँ अब अस्ति पनि भनेको थिएँ होला, यस्तो छहारीको मुनि चाहिँ यो सयपत्रीको फुलहरू नरोपौँ होला कसैले पनि होइन।
ए हजुर हजुर।
त्यो छहारीको त्यो हजुर रुखको ठुलो रुखको छहारीमा रोप्यो भने चाहिँ त्यो पानी पर्दाखेरि टपक्नाले त्यसलाई बढ्न दिँदैन होइन, सप्रिन दिँदैन, फुल्न दिँदैन, त्यहीँ बिलिएर जान्छ।
ए, पछाडि श्रमदान आउने बेला गर्ने बेला।
त्यही भएर अलिक खुल्ला ठाउँमा, ठुलो बिरुवा नभएको ठाउँमा चाहिँ रोप्यो भने सयपत्री फुल फुल्छ होइन। सयपत्री नै मात्र नफुले पनि गोरु फुल मात्र भए पनि फुल्छ, बाँच्छ होइन।
ए हजुर, फुल्छ। यसो हेर्दा राम्रो देखियो होइन।
हजुर हजुर
ओहो। र नाना हजुर, तपाईँहरू यसरी काम गरिरहनु भएको छ, मेयर साहबको हरेक अभियानहरूले धरानलाई निकै परिवर्तन गरेको छ। तर पनि होइन, मान्छेलाई कतिपय मान्छेलाई चित्त बुझेको छैन।
हजुर।
तर सबै मान्छेलाई चित्त बुझाएर लान त सकिँदैन, तर कतिपय मान्छेहरूलाई केही न केही कुरामा चित्त बुझेको छैन। मेयर साहब त्यस्तो हुनुहुन्छ?
खै अब त्यो त आफ्नो आफ्नो हेराइ हो, आफ्नो आफ्नो बुझाइ अनुसार हुन्छ होइन।
हजुर।
अब मेयर साहबलाई सबैले राम्रो मानिराख्नु भएको छ प्रायले होइन। अब टाढाका मान्छेले, नजिकका मान्छेले, अनि सबैभन्दा त टाढाको मान्छेहरूले एकदमै राम्रो हेरिराख्नु भएको छ।
हजुर।
उहाँहरूले अब उहाँले विश्व रेकर्ड पनि राख्नुभएको छ होइन, वर्ल्ड रेकर्ड पनि राख्नुभएको हो। नजिकको मान्छेहरूले चाहिँ अब उहाँहरूले कस्तो हेराइमा हेर्नुहुन्छ होइन, त्यो नराम्रो हेराइमा हेर्नुहुन्छ, उहाँहरूले चाहिँ नराम्रो सोच्नुहुन्छ, नराम्रो भन्नुहुन्छ। अब उहाँको मेयर साहबको फेसबुकमा स्ट्याटसको पछाडि लाग्नुहुन्छ होइन। त्यो स्ट्याटस दिनमा कतिवटा राख्नुहुन्छ भन्ने कुरामा पछि पर्नुहुन्छ। तर म चाहिँ भन्छु अब स्ट्याटस राखे पनि नराखे पनि त्यसको पछाडि नलागिकन अब जुन ठाउँमा जहाँ जहाँ अब काम भइरहेको छ नि, विकास भइरहेको छ नि, त्यहाँ त्यहाँ गएर उहाँहरू पनि स्ट्याटसको पछाडि लाग्नुभन्दा कामको पछाडि लागेर अगाडि बढे राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब मेयर साहबलाई अब कसैले अब 100%मा 5%ले नराम्रो दृष्टिले हेराइले हेरिराख्यो होला होइन, बुझिराख्यो होला, 95%ले त राम्रै हेरिरहेको।
राम्रो हेरिरहेको र धरानमा मेयर साहब आइसकेपछि चाहिँ हजुरले देख्नुभएको परिवर्तनहरू के के हो भनिदिनुहोस् न।
परिवर्तन त अब धेरै भइरहेको छ नि। अब रोडहरू राम्रो, अब पहिलाको भन्दा अलिक स्ट्यान्डर्ड तरिकाले होइन, राम्रो तरिकाले बाक्लो बनाइरहेको छ होइन। अब हजुर, जङ्गलमा यसरी विभिन्न प्रजातिका बोट बिरुवाहरू वर्षपछि रोपिराख्नु भएको छ।
मजबुत तरिकाको हो रोप्नु भएको छ। केही फलहरू पनि फलिरहेछन् के हो?
खानेपानी त्यत्रो हजुर, फलहरू अब रोपेकै सालबाटै अब कलमी आँप अम्बकहरू फल्न सुरु गरेको हुन्छ।
ओहो।
अनि पुरा अब यो अहिले गोडमेल गरिरहेको छौँ होइन, ठुलो ठुलो भएर यो यसपालिको बिरुवाहरू हो, पोहोरको बिरुवाहरू त हजुर यो हजुर यो अस्तिको अब एक वर्ष हुन्छ, असार साउनमा एक वर्ष हुन्छ होइन।
त्यही त यो के अरे पोहोर रोप्नु भएको एक वर्ष। असार साउनमा।
अनि अब पानीहरू खुवाइराख्नु भएको छ, सुरुमा पकुवाबाट लिएर खुवाइराख्नु भएको छ। अनि सर्डु खर्डु निशानीबाट पनि लगेर खाइराखेकै छौँ होइन, खाइराख्नै भएको छ। अब कुनै कसैको घरमा अब पानी नपुग्ला होइन, त्यो अब त्यसमा अब मेयरको गल्ती होइन होइन। अब अगाडि पनि त मेयरहरू हुनुहुन्थ्यो, पानीको समस्या थियो अगाडि पनि होइन। तर अगाडिको मेयरहरूलाई चाहिँ यति साह्रो यो मेयर जस्तो कचकच चाहिँ गरेको सुनिएन होइन, देखिएन होइन।
सुनेन, किन नगरेको होला जस्तो लाग्छ?
किन नगरेको हो होइन।
हजुर।
अलिअलि गोजीमा पनि मिल्थ्यो कि त छुपो लाग्थ्यो कि। अहिलेको मेयरले चाहिँ अब गोजीमा हाल्ने त दिनुभएको छैन होइन। उहाँले पनि गोजीमा लाउनुहुन्न, अरूलाई पनि त्यसरी गर्न दिनुहुन्न। एकदमै स्वतन्त्र तरिकाले इमान्दारका साथ अब उहाँले आफ्नो कार्यकाल गरिराख्नु भएको छ। अरूलाई पनि जनतालाई पनि राम्रो काममा डोर्याइराख्नु भएको छ होइन। अब पकुवा कोकाहा सर्डु खर्डु निशानीबाट पानी ल्याएर खुवाइराख्नै भएको छ र पनि अझै पनि चित्त बुझेको छैन त्यो नराम्रो हेर्नेले, नराम्रो भन्ने व्यक्तिहरूले होइन। त्यसरी चाहिँ अब खाँदा खाँदै मिठो खाँदा खाँदै पनि नमिठो दियो, नमिठो भयो भन्ने चाहिँ गर्न हुँदैन होइन। जे जति अब जति सक्दो उहाँले अब पानी बटुलेर सानो अलिकति कुन ठाउँबाट छिरेर गइरहेको पानी पनि सानो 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 पाइपहरू जोड्दै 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 अब भाइहरूले जोडेर ट्याङ्कीमा जम्मा गरेर खुवाइराख्नु भएको छ होइन। अब त्यहाँनिर त्यो माछापुच्छ्रे एरियाको माथिल्लोपट्टि त्यो एयरलिक थियो नि, अनि त्यहाँको पनि पानीलाई पाइपमा लगेर अनि पर त्यो अर्को पाइपमा ठुलो पाइपमा राखेर त्यो श्रमदाताले बनाएको ट्याङ्कीमा गइरहेको छ।
हजुर, त्यो लेकको हजुर। ए
त्यहाँनिर नाश हुन पाएको छैन,
ए भनेपछि त्यही त नि, अघि हामीले कुरा गर्दै आयौँ, हेर्दै पनि आयौँ, मेयर हर्क साम्पाङजीको साँच्चै दिमाग चाहिँ हो है भन्दै कुरा गर्दै आयौँ क्या। किनभने त्यो एकदम योभन्दा अलिक एक दुई महिना अगाडि निकै त्यो पानी गइरहेको थियो क्या, अनि त्यो पानी चाहिँ कसैलाई याद भएको थिएन, तर ठ्याक्क त्यो याद गरेर त्यो राखेर टक्क फेरि पिउने पानी पनि भयो होइन।
पानी नाश हुन दिनुभएकै छैन। हजुर हजुर। कतिपय मान्छेहरूले भनिरहन्थ्यो कि यहाँनिर यसरी पाइपबाट ल्याउँदाखेरि पानीलाई बाहिर फ्यालेर हावा फ्यालेर पाइपमा सञ्चालन हुन्छ भन्ने कुराहरू थाहा थिएन होइन, थाहा हुँदैन।
हजुर।
र उहाँहरूले भनिराख्नुहुन्थ्यो कि पानी चाहिँ यहाँनिर बाहिर खेरो गइरहेको छ, घरमा चाहिँ पानी छैन भन्ने कुराहरू गरिराख्नु भएको थियो। र त्यो अब इयरली त्यो हावा फ्यालिरहेको पानीलाई पनि सदुपयोग भइरहेको छ होइन। पानी भनेको नाश हुन दिनुभएको छैन।
सदुपयोग भइरहेछ।
जम्मा अब कसरी हुन्छ जम्मा गरेर भेला पारेर अब जनतालाई खुवाउने कोसिस गरिराख्नै भएको छ। तर पनि पानी हर्के आएदेखि पानीको अभाव भयो, अगाडि राम्ररी पानीले पुगिरहेको थियो भन्ने कुराहरू सुनिन्छ होइन, गरिरहेको छ, भनिरहेको छ।
सुनिन्छ।
तर अब हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि जनसङ्ख्या पनि त थोरै थियो होला होइन, घर सङ्ख्या पनि थोरै थियो होला। अहिले अब जनसङ्ख्या पनि दिनमा कति अब जन्मिन्छ, कति मरिन्छ होइन। अब घर सङ्ख्या पनि दिनै बढिरहेको छ, त्यही भएर पनि अब अभाव हुन्छ होइन,
हजुर।
हुने गरिएको छ। अब त्यो के भन्नु, पानी अब मुहानमा जम्मा दुःख सुख गरेर जम्मा हुन्छ होइन, त्यो ट्याङ्कीबाट शाखामा जान्छ नि, त्यो शाखामा जाँदाखेरि चाहिँ त्यहाँ बार्ने प्लम्बर भाइहरू हुन्छ होइन, त्यो प्लम्बर भाइहरूले चाहिँ अब अलिकति केयर गर्नुपर्छ होइन। बार बार म भन्छु कि त्यो प्लम्बर भाइहरूले अब आज अब बिहान 11 नम्बरमा पठायो भने अब बेलुका अर्को वडामा होला, दिउँसो अर्को वडामा होला, 1 घन्टा 2 घन्टा होइन। त्यसरी रुटिन होइन, रुटिन चाहिँ मजाले कुन कुन बार कति घन्टा कुन कुन वडामा पठाउनु पर्ने, कति घन्टा कुन समयमा, त्यो चाहिँ मजाले रुटिन लेखेर भित्तामा आफ्नो अगाडि आफूले ठ्याक्कै भेट्ने देखिने ठाउँमा टाँसेर त्यो अनुसार गर्नुभयो भने सबैलाई क्या एक मुठी होइन, एक थोपा भए पनि पुग्छ पानी, अनि सबैको चित्त दुख बुझ्छ होइन।
भनेपछि चाहिँ सबैजनाले हजुर मिलाएर। राम्रो हुन्छ। हो, भए पनि पुग्छ।
अरूको चाहिँ कसैको चाहिँ चित्त बुझाउने कसैको चित्त दुखाउने काम चाहिँ नगर्नु होइन, गर्नु हुँदैन।
हजुर।
कर्मचारी भएपछि आफ्नो कर्तव्य कसरी पालना गर्नुपर्छ, आफ्नो भूमिका निर्वाह कसरी गर्नुपर्छ, भूमिका निभाउनुपर्छ भन्ने कुराहरू सोचेर होइन त्यो गरिदिनु भए अझ राम्रो हुन्छ होइन।
हजुर, राम्रो।
मेयरको मात्र टाउकोमा लाउनु हुँदैन। यो भनेको अब मेयरको मात्रै जिम्मा होइन नि त, हामी सबै जनताको अब मेयर मात्रै प्रतिनिधि हुन् छैन होइन। अब वडै पछि अध्यक्षहरू हुनुहुन्छ, वडै पछि समिति गठन गरेर सदस्यहरू हुनुहुन्छ होइन। सुरुमा त सदस्यहरूले हेर्नुपर्ने हो नि त।
त्यसपछि वडाले, त्यसपछि नगर।
हजुर, सुरुमा त अब हाम्रो टोलमा के भइरहेको छ, के को आवश्यकता छ, हामीले कुन विकास ल्याउनु पर्ने छ, के गर्नुपर्ने, के गर्दाखेरि राम्रो हुन्छ, हामीलाई, हाम्रो वडालाई राम्रो बनाउनुलाई, अगाडि बढ्नुलाई के गर्नुपर्छ भन्ने त सबभन्दा सुरुमा त समितिले राख्नुपर्ने हो नि त होइन। त्यसलाई निर्णय गर्नुपर्ने हो। अनि त्यसलाई पास गराउनुको लागि वडामा लानुपर्छ। वडामा अब वडाले के भन्छ, के गर्नुहुन्छ वडा अध्यक्षहरूले, अब उनीहरू अब वडा अध्यक्षले स्वीकृत गर्ने हो कि नगर्ने हो होइन, गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरू उहाँले बुझाउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। अब वडा अध्यक्षले फेरि अनि वडा अध्यक्ष वडाबाट पुरा त्यहाँनिर स्वीकृत गरेर निर्माण गर्न के के को कुन कुन विकासको लागि अगाडि बढ्नुपर्ने हो सबै उहाँले आफैले सक्नुभयो भने सक्नुभयो, सकेन भने सक्नु भएन भने नगरपालिकामा जानुपर्ने होला होइन। त्यो पेपरहरू ल समितिले यस्तो यस्तो लिएको छ, के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर नगरमा लगेर नगरका प्रमुखहरूलाई उपप्रमुखहरूलाई दिएर होइन, उहाँहरूसँग सरसल्लाह दिएर अनि फेरि अब नगरबाट फेरि केन्द्रमा जाला होइन। त्यसरी गर्नुपर्नेमा अब वडाध्यक्ष समितिका सदस्यहरूले चाहिँ अब मेयरलाई साथ सपोर्ट दिनुभन्दा पनि त्यसरी विकासमा सबै मिलेर अगाडि बढ्नुभन्दा पनि उहाँहरूले विरोध गर्ने, यसले के गरेको छ र यसले केही पनि गरेको छैन, गर्दैन भन्दै अब गरिराखेको भइरहेको विकासहरूमा टुटफुट गर्ने, काटिदिने, जलाइदिने होइन, भाँचिदिने, भट्काइदिने काम भइरहेको छ अनि होइन, गरिराख्नु भएको छ। अनि त्यसरी भएर चाहिँ, त्यसरी गरेर चाहिँ विकास हुन्छ त होइन। हिजो अस्ति अब कति त्यहाँनिर पाइपहरू जलाइदियो जङ्गलमा, कति चराचुरुङ्गीहरू मऱ्यो, कति बोट बिरुवाहरू मऱ्यो, सखाप भयो, विनाश भयो होइन। पाइपहरू काटेर अब फेरि त्यहाँनिर श्रमदाताहरूले होइन डोनेसन त अब पैसा डोनेसन गर्ने व्यक्तिहरूको कति त्यहाँनिर पसिना गएको छ होइन। अनि त्यसरी दुनियाँको सारा दुनियाँको त्यहाँनिर दुःखलाई पसिनालाई जलाइदिएको छ, काटिदिएको छ। त्यो व्यक्तिहरू चाहिँ कहिले पनि राम्रो हुने छैन होइन, पुस्तौँ पुस्ता राम्रो हुँदैन होइन। अब त खाने पानी जस्तो कुरामा त्यसरी गरेपछि राम्रो हुन्छ त? कहिले पनि राम्रो हुँदैन। उहाँहरूको पनि त शाखा सन्तानहरू कहाँ कहाँ अब धरानमै होला होइन, अनि उहाँहरूले पनि त्यो पानी खाइराखेको थियो होला, खान्छन् होला, कहिलेकाहीँ उहाँहरू पनि आउँदाखेरि खानुहुन्छ होला होइन।
भने हजुर,
तर
भनेपछि हजुर मेयर साहबले गर्नुभएका कामहरू समग्रमा राम्रो छन्।
एकदमै राम्रो लाग्छ हामीलाई चाहिँ, हामीले चाहिँ एकदमै राम्रो लाग्छ र सपोर्ट पनि दिइरहेका छौँ र बाँचिन्जेल आफ्नो स्वास्थ्यले साथ दिइन्जेल हामी सपोर्ट नै गरिराख्नेछौँ होइन।
हजुर, हजुर,
विरोधीले नराम्रो भने पनि होइन, विरोध गरिराखे पनि हामीले चाहिँ साथ सपोर्ट दिइरहने नै छौँ।
हजुर, हजुर।
आफूले जाने जति होइन, सके जति चाहिँ हामीले कहिले पनि साथ छोड्ने छैनौँ मेयरलाई चाहिँ।
हुन्छ, हस्, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
हस्।
हवस् त, धन्यवाद।
पौला पलाउँदैछ।
आँप हो।
ए।